अपाङ्ग उत्थान समाज कपिलवस्तुले रजत महोत्सवको अवसरमा विभिन्न खेलकुद आयोजना गरेको छ। उक्त खेलकुद कार्यक्रम बाणगंगा माविको प्राङ्गणमा अपाङ्ग उत्थान समाज कपिलवस्तुको आयोजना तथा बाणगंगा नगरपालिकाको सहयोगमा शनिबार अपाङ्गता भएका व्यक्तिहरूबीच खेल सम्पन्न गरिएको हो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता सुनिश्चित गर्न यस्ता प्रतियोगिताको आवश्यकता रहेको बताउनुभयो। उहाँले खेलले अपाङ्गता भएका व्यक्तिहरूको मात्र नभई सिङ्गो समाजको लागि प्रेरणादायक हुने बताउनुभयो। प्रमुख अर्यालले अपाङ्गता भएका व्यक्तिहरूको क्षमता र सम्भावनाहरूको मूल्याङ्कन गर्दै उनीहरूको शारीरिक मानसिक समावेशीकरणमा जोड दिनुपर्ने बताउनुभयो। अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष कमल प्रसाद ढुङ्गानाले अपाङ्गता भएका व्यक्तिहरूलाई यस्ता किसिमका खेलले थप हौसला थपिने बताउनुभयो। उहाँले शारीरिक रूपमा अशक्त व्यक्तिहरूको उत्साहजनक प्रतिस्पर्धा रहेको बताउनुभयो। यस्तै शनिबार भएको खेलमा महिला र पुरुष सहभागी भएका थिए। दृष्टिविहीनहरूका लागि 100 मिटर दौड, बहिरा अपाङ्गताका लागि 200 मिटर दौड, बौद्धिक अपाङ्गताका अभिभावकहरूलाई घैँटो फोहोर र शारीरिक अपाङ्ग भएकाहरूलाई व्हीलचेयर दौड आयोजना गरिएको थियो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका निवर्तमान अध्यक्ष तथा संस्थापक अध्यक्ष मित्रलाल शर्मा, बाणगंगा मावि गजेहेडाका प्रधानाध्यापक रामप्रसाद भण्डारी, हेमनाथ गेवाली लगायतको उपस्थिति रहेको थियो। यस्तै आइतबार संस्थाको सभाहलमा वक्तृत्व कला प्रतियोगिता हुनेछ। खेलमा विजेताहरूलाई पौष 29 गते पुरस्कार वितरण गर्ने संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष ढुङ्गानाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन संस्थाका सक्रिय सदस्य सागर घिमिरेले गर्नुभएको थियो।